सीमा छ anode mud, anode mud. Option डीमा छ electrolyte, electrolyte. In electrolytic purification छ कपरको, some gold is found in the, एमा छ तिम्रो, एमा छ क्याथोड, बीमा छ क्याथोड मड, तिम्रो एनोड मड, इलेक्ट्रोलाइट। यानि के भइहाल्छ तिम्रो कपर, यहाँ कपरको प्युरिफिकेसनमा यहाँ यस्तो हिन्स पोइन्टमा इलेक्ट्रोलाइसिस हुन्छ। यहाँ दुईटा प्लेट चाहिन्छ, दुईटा क्याथोड एनोड, दुईटै ब्याट्रीले, यो क्याथोड भयो, यो एनोड भयो, एनोड। अब कपर कहाँ डिपोजिट हुन्छ? क्याथोड प्लेटमा। अब गोल्ड कहाँ जान्छ? इम्प्युरिटीको फर्ममा छ, गोल्ड जान्छ एनोड प्लेटमा। के को फर्ममा? एनोड मडको फर्ममा। एन्सर भइहाल्छ सी। एन्सर यसको के हुन्छ? सी हुन्छ। 28 को त ओ हुनु पर्ने नि, के लेख्छ नि? 28 को एन्सर बी होला नि। बी कसरी? सी हुन्छ, एनोड मड हुन्छ, एनोड मड, एनोड मड। यिनीहरूको सब थोक मैले लाग्छ बिर्सेर खतमै बनाएको छ। ए के अरे 28, 28 को बी कसरी हुन्छ? Which of the following slag, त्यो क्वेसन होइन नि। Which of the following slag form, त्यो क्वेसन होइन। क्वेसन हेर त, the slag obtained during extraction of copper metal obtained from copper pyrite, from copper pyrite, from copper pyrite ore is mainly, यहाँ तिम्रो सिलिका युज भइरहेछ न तिम्रो। The slag obtained, oh, slag obtained during extraction of copper from the, yes, right, good, यही हुन्छ। Which of the following slag अथवा स्ल्याग obtained, बी हुन्छ, यही आइरन सिलिकेट स्ल्याग बी हुन्छ, बी हुन्छ। 29 को छ तिम्रो एनोड मडको फर्ममा गोल्ड जान्छ, एनोड मडको फर्ममा copper, pure copper metal deposit हुन्छ क्याथोड प्लेटमा। एन्सर भइहाल्छ यसको C, anode mud. Next, silica to flux होला नि sir, silica to flux we the slag obtained भनिरहेछ, कुन स्ल्याग हुन्छ? कपर सिलिकेट हुँदैन, आइरनको सिलिकेट हुन्छ। किन यहाँ त प्रुभ भएन, रिएक्सनबाट प्रुभ भइरहेछ नि, यहाँ रिएक्सनबाट प्रुभ भइरहेछ, आइरन सिलिकेटमा जान्छ हो। नेक्स्ट अप क्वेसन छ तिम्रो 30, क्वेसन 30मा हो। धेरै क्वेसन सोध्ने होइन नि, टक्क टक्क यहाँ जुन अब्जेक्टिभ क्वेसन छ यो त पास आउट क्वेसनहरू हो नि त। The compound having blue color is, the compound,
तातो छ सरकोमा।
हजुर।
कति नम्बर पुग्नु सर? 29 नम्बर?
30 नम्बर भइसक्यो।
भइसक्यो। ल ठिक छ सर, फटाफट जानु सर। हो यिनीहरूलाई अरू भन्नुहोस् के छ? एमके सरको के के क्वाड भइसक्यो होला? म्याथको के कुन च्याप्टर बाँकी रह्यो म्याथको? खोइ ल अमितेशले के भयो? अमितेश सिन्हाले म्याथको के भन्नुभयो? सर्कल। जयराम सर आउँदै हुन्छ सरकार लिएर।
आउनुहुन्छ यही 2 दिन। अब भोलि र पर्सि हो, भोलि र सर अब जयराम सरले पढाउनुहुन्छ। केमिकल बन्डिङको आज हुन्छ, इलेक्ट्रोकेमिस्ट्रीको पनि, इलेक्ट्रोकेमिस्ट्रीको त पर्दैन। ल अब भोलि र पर्सि हो, भइसक्यो धेरै।
Best of luck.
ल इङ्ग्लिस हुँदैन, इङ्ग्लिसमा क्वाड के गर्ने, सरहरूले नै क्वेसन बनाएर दिएको छ नि, त्यतिकै हात लगाएर पड्केर के काम भएन। ल ल अब भोलि एमके सरसँग फोन गर्छु, मिल्यो भने एमके सरको टाइम लिएर आउँछु भोलि। पर्सि जयराम सर है, जयराम सुवेदी सरले आउनुहुन्छ। ल ल र भोलि र पर्सिमा लास्ट। अब फिजिक्सको सिद्धिसक्यो, हिजो लास्ट गरिसकेको हो। अब भोलि र पर्सिमा, भोलि म एमके सरलाई प्रयास गर्छु, पर्सि तपाईँहरूको जयराम सरलाई गरिदिन्छु, सकियो क्वाड भोलि र पर्सिमा। भोलि अब भोलि 3 बजे मिल्यो भने 3 बजे, अहिले सरले आएर भन्नुहुन्छ, नमिले 5 देखि 7। पर्सि जयराम सरको 3 देखि 7, 3 देखि मिल्छ भन्नुभएको छ, 3 बजेदेखि आएर गर्नुहुन्छ। कम्प्लेक्स नम्बर हुँदैन भनिसकेको छु मैले, अल्जेब्रामा कम्प्लेक्स नम्बर सम्प्लेक्स नम्बर केही पनि हुँदैन। ल है, ल ल भोलिको एमके सरलाई पठाउने विचार गर्छु, पर्सि जयराम सरलाई। ल सकेसम्म भोलि सेम टाइममा म गर्ने प्रयास गर्छु। म तपाईँहरूकै अगाडि फोन लाउँछु। सर कति टाइम लाग्छ हजुरलाई?
कति?
हजुरलाई कति टाइम लाग्छ? 4-5 बजीसम्म हो, भ्याउनुहुन्छ नि?
5 बजे। हजुर हजुर, आरामले आरामले, हजुर
भ्याउनुहुन्छ नि? ए ल ठिक छ, त्यसो भए मैले हजुरलाई डिस्टर्ब गर्ने भनेर म एमके सरलाई फोन गरिदिइहाल्छु यहाँहरूकै अगाडि।
हजुर हजुर, आरामले भइन्छ।
भ्याक्सिनेसन कार्ड, भ्याक्सिनेसन कार्ड अब त्यो त अब आइयुले भन्ने कुरा हो, मैले भन्न मिलेन क्या भ्याक्सिनेसनको बारेमा। एडमिट कार्ड आउँछ अब आजबाट, एडमिट कार्ड आयो होला, कतिको हेर्नु होला। सुरु सुरुमा फर्मले जस्तो 8 गते 9 गते इक्जाम हुनेहरूको एडमिट कार्ड आइसकेको छ। सर नमस्कार गुरुबा, भोलि दिउँसो 3 बजेबाट यो क्वाडको विद्यार्थीलाई मनोज सरको राखेको छु है। होइन तर भोलि लास्ट भनेको, त्यही भएर हजुरलाई 3 बजेदेखि 5, 6, 7 जति बज्नुहुन्छ 3-4 घन्टामा हजुरहरूले फिजिकल केमिस्ट्रीमा कुनै पनि गुनासो नरहने गरी विद्यार्थीलाई त्यहाँबाट आएको क्वेसन सोल्भ हुनु पर्यो, सबै भइहाल्यो त्यति भए। ल होइन विद्यार्थीलाई होइन, हामीले क्वेसन पनि दिएको हुन्छ, अरू केही थप चाहियो भने विद्यार्थीलाई दिनु न। ल हस् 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 ल ल भोलि एमके सर 3 बजे आउनुहुन्छ, पर्सि जयराम सर आउनुहुन्छ है त। बाई बाई, अब हामी भेट नगर्नु सक्छ। केही पऱ्यो भने फोन नम्बर दिएको छ, समस्या पऱ्यो भने सबैको नाम पुल्चोकमा निस्कियोस्, अल the best. निस्केन भने प्राइभेट कहाँ पढ्ने के पढ्ने एकचोटि सल्लाह गरेर सोधेर मात्रै गर्नु होला, हावातालमा नगर्नु होला। अलिकति पढाइ राम्रो हुने कलेजमा जानुपर्छ, जुन पायो त्यो कलेजमा जसले त्यो भन्नु त आफू आफ्नो सबैले नराम्रो कसले भन्छ र, तर हामी तपाईँलाई राम्रो कलेज कहाँ हो के हो भनिदिन्छौँ, त्यो अनुसार जानु होला। र एनएससी सरको त्यो क्वेसनमा एन्सर आएको छ, त्यो एन्सर म फेरि रिपठाइदिने भन्छु म। एडभान्स अब पछि कुरा गरौँला, अहिले नै प्राइभेट कलेज त्यो चोइसै नगर्नुहोस् त। अहिले प्राइभेट कलेज सबै खत्तम छन् भन्ने बुझ्नुहोस्, त्यसरी बुझ्नुपर्छ। सकेसम्म सरकारी कलेजमै पढ्नुपर्छ अहिलेलाई, त्यसरी बुझौँ। अब अरू मैले भने नि भोलि र पर्सिमा, भोलि एमके सरको पुरै, पर्सि जयराम सरको कोअर्डिनेट ज्योमेट्रीमा कुनै पनि टेन्सन नहुने गरेर पढाइदिने हो, अरू सक्यो है। पर्मुटेसन कम्बिनेसन भइसकेको छ, अस्ति बिके सरले पढाइसक्नु भएको छ, तपाईँहरू खालि क्लास लिँदैन के हुन्छ भने। पुल्चोक पढ्ने 1 नम्बर, 2 नम्बर थापाथली पढ्ने, 3 नम्बर डब्लुआरसी पोखरा पढ्ने, 4 नम्बर धरान पढ्ने, अनि 5मा चितवन पढ्ने, 6मा मात्रै प्राइभेट रोज्ने। ल प्राइभेटको रिजल्ट अस्ति फर्स्ट सेमेस्टरको रिजल्ट आयो, निल छ धेरैवटा कलेजको। ल
चितवनमा।
चितवनमा आर्किटेक्चर इन्जिनियरिङ छ टियुको, पर्मुटेसन गरेको छैन भन्छ के मान्छेले, पर्मुटेसन कम्बिनेसनबाट गरेको। त्यो बिके सरले के गराउनु भयो त अस्ति? ल है, ल पर्मुटेसन कम्बिनेसन बिडी सरले गराउने हो। ल ल गरिसक्नु भएको छ। अब यति हो, भ्याएको यति नै हो, अब भ्याइँदैन, पर्सिबाट इक्जाम छ, फेरि छुट्टिनेले हामीलाई पढाइ छैन भन्छन्, हामीले भोलि पर्सि लास्ट गर्दैछौँ, जति भ्याइयो त्यति। ल एन्सर सिट चाहिँ म पठाउने प्रयास गर्छु, त्यहाँ क्वेसनमा आएको होला, म भन्छु अहिले कम्प्युटरमा है। ल रिजोइन गरिदिनु भनिदिन्छु। भोलि एमकेजे 3 बजे, पर्सि जेआरएस म्याथ 3 बजेबाट। ल bye, okay bye bye.
Okay okay, thank you. ल स्टुडेन्ट्स, अब The compound having blue color, the compound having blue color is, option A मा छ copper sulfate, B मा छ copper sulfate dot 5 molecule water, option C मा छ lead sulfate, option D मा छ मर्क्युरिक सल्फेट। त एन्सर भइहाल्छ B. The compound having blue color, blue vitriol, SSB. 31, question number 31. Bordeaux mix, Bordeaux is Bordeaux is a fungicide which is a mixture of, कसको option A मा copper sulfate plus calcium hydroxide, option B copper sulfate plus copper hydroxide, option C copper carbonate plus copper hydroxide, option D copper oxide plus calcium oxide. Bordeaux mixture को Bordeaux mixture is a compound of कसको बी भइहाल्छ, अप्सन बी, यसको एन्सर यो बी हुन्छ। हेन्स पोइन्टमा Bordeaux mixture is a mixture of Bordeaux mixture is copper sulfate plus copper hydroxide. Bordeaux mixture हुन्छ, आन्सर बी हुन्छ। क्वेसन नम्बर 32 छ तिम्रो, the reaction छ Cu plus cuprous हो, क्युप्रस आयन यो दिन्छ कपर प्लस क्युप्रिक दिन्छ, यानी कुनै सल्ट तिम्रो क्युप्रस चाहिन्छ, क्युप्रिक दिन्छ। अप्सनमा छ रिडक्सन, अप्सन बी मा छ अक्सिडेसन, अप्सन सी मा छ डिस्प्लेसमेन्ट, अप्सन डी मा छ डिस्प्रोपोर्नेसन, डिस्प्रोपोर्नेसन। एन्सर जान्छ तिम्रो D, disproportionation. What is disproportionation? हेर त, एउटै मेटल आयनले तिम्रो अक्सिडेसन नम्बर डिक्रिज भइरहेछ, यहाँ अक्सिडेसन नम्बर डिक्रिज, यहाँ तिम्रो oxidation number increase, oxidation number increase. एउटै रिएक्सनमा एउटा मेटल आयनले दुईटा भ्यालेन्सी सो गर्छ भने that is called disproportionation. What is disproportionation?
The oxidation and reduction process going together simultaneously, the reaction is a disproportionation reaction. यो एन्सर भइहाल्छ यसको डी। त्यस्तै तिम्रो चाहिँ छ लास्ट क्वेसन मेटलमा राख्छु। क्वेसन छ तिम्रो 33, question number 33. Spelter is, the spelter is impure copper, option A मा impure copper, B मा impure zinc, option C मा zinc oxide, option D मा copper oxide. यो एन्सर भइहाल्छ B. What is spelter? The impure molten zinc. यसले पढाएको थिएँ, the impure molten zinc is called spelter, zinc spelter, zinc spelter, zinc spelter. यो some question from the metals भयो। एउटा अझै गर 24, 34. Rust is option A मा छ FeO plus FeOH को होल 2, B मा छ Fe2O3, option C plus FeOH को होल 2, अप्सन सी छ तिम्रो Fe2O3, option D मा छ Fe2O3 and ferric hydroxide. Answer भइहाल्छ तिम्रो रस्टको hydrated ferric oxide. Hydrated ferric oxide is rust. यस पोइन्टमा hydrated Fe2O3 dot X molecule water, यो पनि रस्ट हो। रस्ट हाइड्रेटेड हाइड्रोक्साइड छ तिम्रो, यो पनि रस्टको फर्मुला छ। रस्ट दुइटै हुन्छ। फेरिक हाइड्रोक्साइड पनि रस्ट नै हो, किन यसमा हिट गर्यो भने यही दिन्छ, तिम्रो वाटर मोलिक्युल निस्किन्छ। हुन्छ, हालिदिन्छु, हुन्छ, हाल म भन्न लगाइदिन्छु। नेक्स्ट क्वेसन चाहिँ छ, यस एन्सर। नेक्स्ट क्वेसन छ नन मेटल्सबाट, नन मेटल्स इनअर्ग्यानिकको नन मेटल्सबाट। Non metals. Non metal. Inorganic.
यो पेज होला हैन, यो पेज होला, हेर त नन मेटलको पल्टाउ त तिमीहरू यो छ सर, ठिक छ, ओके। फर्स्ट क्वेसन छ तिम्रो, which of the following has the highest first ionization energy? Highest कसको हुन्छ? नाइट्रोजनको हुन्छ। किन? नाइट्रोजनले 3 इलेक्ट्रोन गेन गर्छ हैन, 3 अक्टेट कम्प्लिट